छ। र मैले बुझेसम्म हाम्रो फागो चोङ्बाङ संस्थालाई चाहिँ जनजाति महासङ्घबाट एक पैसा आएको छैन है। यसो अलिअलि बुझ्दाखेरि किराँत याक्थुङ चुम्लुङलाई दिन्छ अरे जनजाति महासङ्घले, त्यसमा चाहिँ किराँत याक्थुङ चुम्लुङले चाहिँ थरगत संस्थाहरूलाई चाहिँ बाँडिदिन्छ अरे भन्ने चाहिँ सुने, तर त्यो कति कुरा साँचो हो झुटो हो त्यो मलाई थाहा छैन। अनि जनजाति महासङ्घलाई पनि अब यहाँ बोलाएर चाहिँ अब अलिकति दिनु पर्यो भनेर मैले खोजी गर्दाखेरि उहाँहरूको अहिले संस्था नै वैधानिक छैन अरे। जनजाति महासङ्घ भनेको जुन हाम्रो थरगत संस्थाहरूको एउटा छाता सङ्गठन हो, अब उहाँहरू वैज्ञानिक के अरे एउटा वैधानिकै छैन अरे भन्ने सुने। अब कहाँबाट खोज्ने उसलाई, कहाँबाट बोलाउने भयो होइन? त्यसले गर्दाखेरि कि जनजाति महासङ्घले बजेट ल्याएर किराँत याक्थुङ चुम्लुङलाई दिएर थरगत संस्थाहरूलाई दिएको छ कि, अब यहाँ थरगत संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई दिएको छ भने बेग्लै कुरा होइन भने हामी थरगत संस्थाले आफ्नो वेशभूषा संस्कृति जोगाउनको लागि आफैले गरिरहेको छौँ अहिलेसम्म होइन, कुनै स्थानीय सरकारले गरेको छैन। यसमा हामी थरगत संस्थाको अध्यक्षज्यूहरूलाई म के भन्न चाहन्छु भने यदि किराँत याक्थुङ चुम्लुङले जनजाति महासङ्घबाट बजेट ल्याएको छ भने हाम्रो थरगत संस्थालाई पनि अब दिनु पर्यो भन्न चाहन्छु म होइन। अहिलेसम्म किराँत याक्थुङ चुम्लुङले ल्याएको छ अरे है बजेट स्थानीय सरकारबाट, तर हाम्रो थरगत संस्था पनि धेरै नै छ मलाई जहाँसम्म लाग्छ आधिकारिक चाहिँ संस्था दर्ता भएको, किनभने हाम्रो यहाँ जुन हामी यहाँ उपस्थित छौँ उहाँहरूको पनि विधान दर्ता भएकै जस्तो लाग्छ मलाई। तर उहाँहरूलाई अब किराँत याक्थुङ चुम्लुङले बजेट दिएको छ भने बेग्लै कुरा होइन भने अब सांस्कृतिक परिषद गठन गरेको छ, उहाँहरूकोमा हामी हाम्रो केलाङ समूह पनि आबद्ध छ, उहाँहरूको नियम कानुनमा चाहिँ हामी चल्नुपर्ने अरे र उहाँहरूले बजेट चाहिँ हामीलाई अहिलेसम्म एक पैसा उपलब्ध गराएको छैन। त्यसमा अब किराँत याक्थुङ चुम्लुङले सोच्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु, किनभने बजेट ल्याएपछि सम्पूर्ण किराँत याक्थुङ चुम्लुङ आबद्ध एउटा हाम्रो चुम्लुङ त एउटा हाम्रो थरगतको छाता सङ्गठन हो, त्यो भएको हुनाले थरगतहरूलाई पनि आफ्नो कला संस्कृति जोगाउनको लागि बजेट छुट्याउनु पर्यो र स्थानीय सरकारले पनि, नत्र भने अब जनजाति महासङ्घ छैन भने किराँत याक्थुङ चुम्लुङले चाहिँ पहल लिएर चाहिँ त्यो बजेट ल्याएर चाहिँ विभिन्न थरगत संस्थाहरूलाई चाहिँ दिनु पर्यो। अब अहिले तपाईँहरूलाई थाहा नै भयो, हामीले यत्रो महाधिवेशन गऱ्यौँ, कहाँबाट गऱ्यौँ भन्दा त उही आफ्नै दाजुभाइहरूलाई अघि देखिहाल्नुभयो, के अरे अमेरिकाबाट 50,000, उता युकेबाट चाहिँ 90,000, बेल्जियमबाट चाहिँ अब बेल्जियम भनौँ उता पोर्चुगल भनौँ, त्यसको सहयोग उठाएर चाहिँ हामीले विपरीत अधिवेशन गरिरहेछौँ। र अधिवेशन गऱ्यो, उहाँ संस्था त स्थानीय सरकारमा दर्ता भएको छ, वर्षैपछि उहाँहरूलाई कर बुझाउनु पर्ने, वर्षैपछि अधिवेशन गर्नुपर्ने, कर तिर्नुपर्ने, तर स्थानीय सरकारले चाहिँ एक पैसा चाहिँ दिँदैन भने त्यो दुःख लाग्दो कुरा छ। अहिले संस्था दर्ता त गरियो, तर त्यो संस्था दर्ता अब वर्षैपछि गर्नुपर्ने, रिन्यू गर्नुपर्ने, वर्षैपछि कर तिर्नुपर्ने, अब स्थानीय सरकारले चाहिँ एक पैसा चाहिँ अब केही सहयोग नगर्ने भएको हुनाले अब किराँत याक्थुङ चुम्लुङ हाम्रो छाता सङ्गठन भएको हुनाले जनजाति महासङ्घ छैन भने उहाँहरूको पहलमा चाहिँ बजेट ल्याएर सम्पूर्ण जातीय संस्थाहरूलाई चाहिँ अब संरक्षण गर्नु पर्यो। अब छाता सङ्गठन मात्रै गर्ने कुरा मात्रै गर्ने अनि उहाँहरूको चाहिँ कार्यक्रम भएको बेला चाहिँ बोलाउने, गाइदिनु पर्ने, त्यति मात्रै गरेर भएन भनेर म किराँत याक्थुङ चुम्लुङको यहाँ केन्द्रीय पदाधिकारी पनि हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब जनजाति महासङ्घ छैन भने किराँत याक्थुङ चुम्लुङले चाहिँ अब स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर बजेट छुट्याएर हाम्रो सम्पूर्ण जातीय थरगत संस्थाहरूलाई चाहिँ अब बजेट दिनु पर्यो। र त्यसै गर्दाखेरि अब धेरै कुरा थिएन, विशेष गरेर अब हाम्रो फागो चोङ्बाङको निमन्त्रणालाई स्वीकारेर आउनुभयो, त्यसको लागि धन्यवाद। र जति पनि हाम्रो यो तेस्रो अधिवेशन सफल गर्नको लागि देश विदेशबाट सहयोग दिनुभयो उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद र दिँदै र हाम्रो निमन्त्रणालाई पालेर अहिले दारा बनेर बसिदिनु भयो र।
यो पहिलो सेसन सफल बनाइदिनु भएकोमा हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो केही छिन आधी घन्टा जस्तो यस्तो चियापानी खाने, यसो अब गैरा सेरा हावा खाने टाइम राखेर हामी बन्द सत्र हुन जाँदैछौँ। र बन्द सत्रमा तपाईँहरू प्रतिनिधिहरूले एउटा हाम्रो फागो चोङ्बाङलाई चाहिँ अब सही दिशामा लाने, फागो चोङ्बाङको उत्थान गर्ने चाहिँ एउटा चुस्त दुरुस्त कमिटी बनोस् र त्यसले राम्रो काम गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु।
लिम्बू चलचित्र तरेवाका र लिम्बू प्रथम नायक श्री नरप्रसाद लुम्पुवाज्यू, यहाँलाई म आफ्नो सम्मानपत्र ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र ग्रहणको निमित्त म सर्वप्रथम हाम्रो फागो चोङ्बाङ केलाङ समूहलाई नृत्य केलाङको नाचलाई विभिन्न तौरबाट सहयोग गर्नुहुने सहयोगी कलाकार लालबहादुर फागु माङदेनज्यू, म यहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँनिर उपस्थित हुनुहुन्न, उहाँ यहाँनिर उपस्थित नहुनुभए पनि उहाँको नजिकको कोही हुनुहुन्छ भने म यो सम्मानपत्र ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँको लालबहादुर माङदेनको मामा, म उहाँलाई आफ्नो यो भान्जाको सम्मानपत्र ग्रहण गरेर उहाँ समक्ष पुर्याइदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ केलाङ नृत्यलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने कलाकार श्री सन्जु थोप्राज्यू, यहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्दछु। सन्जु थोप्रा यहाँ हुनुहुन्न भने उहाँका कोही नजिकको नातेदार आएर उहाँको सम्मानपत्र ग्रहण गरिदिने निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निमित्त हाम्रो फागो चोङ्बाङ केलाङ समूहलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने कलाकार राकेश नियमज्यू, यहाँलाई पनि म आफ्नो सम्मानपत्र ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्दछु। राकेश नियम। त्यस्तै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निमित्त हाम्रो फागो चोङ्बाङ केलाङ समूहलाई सहयोग गर्नुहुने कलाकार रामप्रसाद नियमज्यू, म यहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। रामप्रसाद नियम। त्यसै गरी फागो चोङ्बाङ केलाङ समूहका प्रशिक्षक अभिन फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ केलाङ समूहका संस्थापक प्रशिक्षक कलाकार भनकुमार फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सल्लाहकार, उहाँ संस्थापक सल्लाहकार पनि हुनुहुन्छ। उहाँले संस्थामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सम्मान प्रदान गरेका छौँ। शुक्रराज फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गर्ने निमित्त उत्तर फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त नन्दकुमार फागो चोङ्बाङज्यू, म यहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँनिर उपस्थित हुनुहुन्न। म यो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति उहाँका निज भतिजो अभित फागो चोङ्बाङज्यू, म यहाँलाई आफ्नो काका नन्दकुमार फागो चोङ्बाङको सम्मान पत्र ग्रहण गरेर उहाँसम्म पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ केलाङ संस्थाका संस्थापक संयोजक तथा केन्द्रीय सल्लाहकार झरसिंह फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहणको निमित्त हामीले यो फागो चोङ्बाङ संरक्षण मञ्चलाई अहोरात्र खट्दै आफ्नो सपनालाई बुनेर यो अवस्थासम्म ल्याउनको निमित्त खट्नुहुने हामीले मरणोपरान्त पनि सम्मान पत्रको व्यवस्था गरेका छौँ। उहाँ हुनुहुन्छ फागो चोङ्बाङ संरक्षण मञ्चका संस्थापक महासचिव तथा वर्तमान केन्द्रीय सचिव हुनुहुन्थ्यो। उहाँ भर्खरै स्वर्गवास हुनुभएको छ। उहाँलाई पनि हामीले मरणोपरान्त सम्मान पत्रको व्यवस्था गरेका छौँ। यो सम्मान पत्र त्रिवेणी फागो चोङ्बाङको नाममा हामीले प्रदान गर्दैछौँ भने यो सम्मान पत्रलाई ग्रहण गरिदिनको निमित्त उहाँका निज काका झरसिंह फागो उहाँको निज काकीलाई म सो सम्मान पत्र मरणोपरान्तको सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त यस तेस्रो राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गराउनको निमित्त आर्थिक स्वरूप नगद रु 10,000 सहयोग गर्नुहुने सुभाष फागो चोङ्बाङ भयोखोला 3 हाल पोर्चुगल हुनुहुन्छ। उहाँको सहयोगप्रति सम्मान गर्दै हामीले सम्मान पत्रको व्यवस्था गरेका छौँ। म यो सम्मान पत्र पनि ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ केन्द्रीय समितिका संस्थापक सचिव विष्णु कुमार फागो चोङ्बाङज्यू, म यहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले यस महाधिवेशनलाई सम्पन्न गराउनको निमित्त रु 50,000 सहयोग गर्नुभएको छ। उहाँको सहयोगप्रति संस्थाले सम्मान पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो उहाँको निज दाजु मनकुमार फागो चोङ्बाङज्यूबाट ग्रहण भइरहेको छ। त्यस्तै गरी सम्मान पत्र ग्रहणको निमित्त यस महाधिवेशनलाई सम्पन्न गराउनको निमित्त रु 92,896 आर्थिक सहयोग गर्नुहुने फागो चोङ्बाङ संरक्षण मञ्च युके परिवारलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ संरक्षण मञ्चका संस्थापक अध्यक्ष प्रेम कुमार फागो चोङ्बाङज्यू, म यहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रेमबहादुर फागो चोङ्बाङज्यू। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त 2074 सालको स्थानीय निर्वाचनमा हाम्रो परिवारका सदस्य पैयोखोला गाउँपालिका वार्ड नम्बर 3 निवासी खड्ग कुमार फागो चोङ्बाङज्यू, उहाँ तत्कालीन 2074 सालको स्थानीय निर्वाचनमा 3 नम्बर वार्डको वडाध्यक्ष बन्दै जनताको सेवा गरी हाम्रो परिवारको तर्फबाट जनताको सेवा गर्नुभएकोमा उहाँको सेवाप्रति उच्च कदर गर्दै यो सम्मान पत्र लिदिनको निम्ति म खड्ग कुमार चोङ्बाङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गर्नको निम्ति 2079को स्थानीय निर्वाचनबाट पैयोखोला गाउँपालिका वार्ड नम्बर 1 वडा सदस्यमा निर्वाचित रामकुमार फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको निम्ति स्थानीय निर्वाचन 2074 र 2079 दुई स्थानीय निर्वाचनमा रत्नौमाई नगरपालिका वार्ड नम्बर 9 को वडाध्यक्ष जस्तो गरेर नयाँ पदमा निर्वाचित भई जनताको सेवा गर्नुहुने इन्द्रबहादुर फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजीवन सदस्य श्री चन्द्रकला फागो चोङ्बाङज्यू, म यहाँलाई आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजीवन सदस्य विनोद फागो चोङ्बाङज्यू, विनोद फागो चोङ्बाङज्यू, यहाँलाई पनि म आफ्नो आजीवन सदस्यको प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। विनोद फागो चोङ्बाङ, रामबहादुर फागो चोङ्बाङ, रामबहादुर फागो चोङ्बाङ, म यहाँलाई आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। विनोद फागो चोङ्बाङ, म यहाँलाई आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामबहादुर फागो चोङ्बाङ, पर्व फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। शुक्रराज फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाङनारायण फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। हाङनारायण फागो चोङ्बाङ। त्यसै गरी प्रेमराज फागो चोङ्बाङ, प्रेमराज फागो चोङ्बाङ। त्यसै गरी मनकुमार फागो चोङ्बाङ, आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सलबहादुर फागो चोङ्बाङ, सलबहादुर फागो चोङ्बाङ। त्यसै गरी हर्कबहादुर फागो चोङ्बाङ, हर्कबहादुर फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। इन्द्रबहादुर फागो चोङ्बाङ, इन्द्रबहादुर फागो चोङ्बाङ। त्यसै गरी चन्द्रकुमार फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चन्द्रकुमार फागो चोङ्बाङ। त्यसै गरी प्रदीप कुमार फागो चोङ्बाङ, प्रदीप कुमार फागो चोङ्बाङ। नरेन्द्र कुमार फागो चोङ्बाङ। म त्यसपश्चात प्रेमबहादुर फागो चोङ्बाङ, प्रेमबहादुर फागो चोङ्बाङ, म यहाँलाई आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। दिलबहादुर फागो चोङ्बाङ। भीम कुमार फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। भीम कुमार फागो चोङ्बाङ। त्यसै गरी उत्तम कुमार फागो चोङ्बाङ, उत्तम कुमार फागो चोङ्बाङ। देवप्रसाद फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। देवप्रसाद फागो चोङ्बाङ। राजकुमार फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झरसिंह फागो चोङ्बाङ, म यहाँलाई पनि आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सलबहादुर फागो चोङ्बाङ, सलबहादुर फागो चोङ्बाङ। अब त्यस पछाडि हाम्रो विधानमा व्यवस्था भए बमोजिम संरक्षक सदस्यको व्यवस्था पनि हामीले गरेका थियौँ। विधानमा व्यवस्था छ। अहिलेसम्म हाम्रो 3 जना संरक्षक सदस्यहरू हुनुहुन्छ। म आफ्नो संरक्षक सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनको निमित्त म विष्णु कुमार फागो चोङ्बाङ, म उहाँलाई आफ्नो संरक्षक सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। तर उहाँ अहिले हाल यहाँ हुनुहुन्न।
विष्णु कुमार फागो चोङ्बाङको संरक्षक सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनको निमित्त म उहाँको धर्मपत्नीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संरक्षक सदस्यताको प्रमाणपत्र ग्रहणको निमित्त म भरत फागो चोङ्बाङज्यू, म यहाँलाई आफ्नो सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि यहाँ हुनुहुन्न। उहाँको निज भाइ मोहम्मद कुमार फागो चोङ्बाङलाई यो ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा अर्का संरक्षक सदस्य नेत्र फागो चोङ्बाङ, म उहाँलाई पनि आफ्नो संरक्षक सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि यहाँनिर उपस्थित हुनुहुन्न। म उहाँको नजिकै कोही हुनुहुन्छ भने यसलाई ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। म हाम्रो सदस्यता प्रमाणपत्र वितरणको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। म जसले गर्दाखेरि यस सदस्यता प्रमाणपत्र वितरणमा रहनुहुने आजका विशेष अतिथिज्यूलाई यथास्थानमा आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निमित्त आजका अतिथि पम्दाक सङदुम्बो समितिका अध्यक्ष अमरबहादुर पम्दाकज्यू, यहाँलाई म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति आजका अतिथि लोखुवा कल्याण समिति केन्द्रीय अध्यक्ष पूर्णबहादुर लोखुवाज्यू, यहाँलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति आजका अतिथि वनेम कल्याण संस्था केन्द्रीय समितिका उपाध्यक्ष श्री वीरबहादुर वनेमज्यू, यहाँलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निमित्त आजका विशेष अतिथि नुवाकोट मिडिया अध्यक्ष श्री सोनिम हाङ खुम्बुज्यू, यहाँलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निमित्त आजका विशेष अतिथि वरिष्ठ पत्रकार तथा समाजसेवी श्री हर्क सुब्बाज्यू, यहाँलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति आजका विशेष अतिथि किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष श्री उदय सुब्बा कुरुमाङज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निमित्त आजका विशेष अतिथि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सल्लाहकार समिति सदस्य श्री नरप्रसाद लुम्फुवाज्यू, यहाँलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निमित्त आजका विशेष अतिथि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय उपमहासचिव श्री योगेन्द्र पाल्वाज्यू, यहाँलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। फागो चोङ्बाङ संरक्षण मञ्च तेस्रो केन्द्रीय महाधिवेशनको म समुद्घाटन कार्यक्रमको अन्तिम सङ्घारमा प्रवेश गरिसकेको छु। म यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि म कार्यक्रम सञ्चालकको तर्फबाट जति गर्नुपर्ने हो, जो औपचारिक कार्यक्रम सञ्चालनको फर्मेट अनुसार सञ्चालन गर्नुपर्ने हो, बिच बिचमा यो फर्मेट अनुसारको कार्यक्रमहरूलाई मैले केही तलमाथि गरेको छु। यसप्रति म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँहरूमाझ क्षमा याचना व्यक्त गर्न चाहन्छु। यो समुद्घाटन कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनको निमित्त यस समुद्घाटन कार्यक्रमका सभापति तथा फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय अध्यक्ष श्री नरेन्द्र कुमार फागो चोङ्बाङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालक फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सचिवज्यू, आज यस हाम्रो फागो चोङ्बाङ संस्थाको तेस्रो राष्ट्रिय महाधिवेशनका प्रमुख अतिथि धरान उपनगरपालिकाका उपमेयर आयुष विक्रम लेदाज्यू, विशिष्ट अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सहमहासचिव योगेन्द्र पाम्लाज्यू, त्यसै गरेर वरिष्ठ पत्रकार तथा समाजसेवी हर्ष सुब्बाज्यू र विशिष्ट अतिथि हाम्रा पहिलो लिम्बू चलचित्रका नायक, जुन हामीले आज सम्मान गरिसकेका छौँ र सम्मानित व्यक्तित्व नरप्रसाद लिम्बुवाज्यू, त्यसै गरेर हाम्रा किराँत याक्थुङ चुम्लुङका सदाबाई गिरीज्यू र अन्य थरगत संस्थाका अध्यक्षज्यूहरू र हाम्रा विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरू, हाम्रा मोरङ, झापा, सुनसरी, ताप्लेजुङ, नहराका जिल्ला कार्य समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने विभिन्न दाजुभाइ, भान्जाभान्जी, चेलीबेटीहरू र मेरा कार्य समितिका पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र पत्रकार मित्रहरू, डाइसमा आसीन सम्पूर्ण विशेष अतिथि र अतिथिज्यूहरूमा फागो चोङ्बाङ केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो यो जुन तेस्रो महाधिवेशनको निमन्त्रणालाई स्वीकारेर अतिथि, विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूले विशेष अमूल्य समय निकालेर भए पनि यहाँ पालिदिनु भयो, आइदिनु भयो, त्यसमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हाम्रो फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो अधिवेशनको पहिलो सेसन एकदम सफलतापूर्वक सम्पन्न भएको छ र म हाम्रा चन्दालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण छिमेकीहरूलाई पनि संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हुन त अघि एकजनाले मलाई प्रश्न उठाउनुभयो, यो तपाईँहरूको तेस्रो अधिवेशन भन्नुहुन्छ, तर स्थापना भएको चाहिँ 60 सालमा भन्नुहुन्छ, कति कति सालमा तपाईँ?
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।